जन्मेको 18 महिनामा भयो महिनावारी र 7 वर्षमा देखिन थालिन् युवती जस्ती।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
उनी 2 वर्ष पनि पुगेकी थिएनन् तर महिनावारी भइन्। 7 वर्ष पुग्नै लाग्दा शरीर एक युवतीको जस्तै परिपक्व हुन थालिसकेको थियो। यसै कारण उनका सहपाठी र साथीभाइका अभिभावकले उनलाई भिन्न दृष्टिकोणले हेर्ने गर्दथे। अन्य साथीहरूभन्दा भिन्न छु भन्ने लागेपछि उनलाई पनि असजिलो अप्ठ्यारो महसुस हुन थाल्यो। उनी धेरैजसो तनावमा रहन थालिन्। यो कहानी हो हाल 23 वर्ष पुगेकी लिजा लुइसको। लिजा असामयिक प्युबर्टीबाट ग्रसित छिन्। लिजाले अब आफ्नो कहानी विश्वमाझ साझा गर्ने सोच बनाएकी छन्। अमेरिकाको सर्वोच्च अदालतद्वारा गर्भपतन सम्बन्धी अधिकार समाप्त हुने गरी फैसला गरेपछि उनी विशेष चर्चामा आएकी छिन्। उनले आफ्नो अवस्थालाई वर्णन गर्दै सर्वोच्चको फैसलाको विरोध गरेकी थिइन्। असामयिक प्युबर्टी निकै दुर्लभ स्थिति हो। यो स्थितिमा बच्चाको शरीर समय अगावै विकसित हुन थाल्दछ, यहाँसम्म कि हिँड्न जान्नु अघि नै। जन्मिएको 1.5 वर्षपछि नै लिजाको शरीर वयस्कको जस्तो परिपक्व हुन थालेको थियो। प्राथमिक विद्यालयमा नै उनको नियमित महिनावारी सुरु भइसकेको थियो। 8 वर्षको उमेरदेखि नै उनले वयस्कले झैँ ब्रा लगाउनु पर्दथ्यो। बेलायतको न्युक्यासलमा बस्ने 23 वर्षकी कस्टमर सर्भिस वर्कर लिजा लुइसले यो स्थितिका कारण उनका सहपाठीले उनलाई नराम्रोसँग जिस्क्याउने स्मरण गरिन्। लिजाले भनिन्, म अरूभन्दा अलि बढी नै विकसित थिएँ। मेरो स्तनको आकार निकै बढिसकेको थियो। 7 वर्षको उमेरदेखि नै यो स्पष्ट रूपमा देखिन थालिसकेको थियो। प्राथमिक विद्यालयमा पढ्दै गर्दा स्कुलसँगै स्विमिङका लागि पनि जाने गर्दथेँ। त्यतिबेला चेन्जिङ रुममा ममाथि लगातार कमेन्ट भइरहन्थ्यो। केटाहरूले ममाथि ब्रेस्ट इम्प्लान्टको आरोप लगाउँथे, तर म एउटी सानी बच्ची थिएँ। अरू बच्चाका अभिभावकले पनि मलाई घुरेर हेर्थे, नानाथरी भन्थे, उनले स्मरण गरिन्। लिजाका अनुसार उनी 18 महिनाको हुँदा उनकी आमाले छोरीको यौनाङ्गबाट रगत निस्किरहेको देखेकी थिइन्। यो देख्दा उनकी आमा निकै चिन्तित भएकी थिइन्। डाक्टरले उनलाई तत्काल अस्पताल पुर्याए। लिजाले भनिन्, मेरो रक्तस्राव असामान्य रूपमा सुरु भएको थियो, त्यसैले मेरा अभिभावकले मलाई डाक्टर भएका ठाउँ लिएर गए। डाक्टरले मेरा अभिभावकलाई यो प्रिकोसियस प्युबर्टीका कारण भएको हो कि भन्ने प्रारम्भिक जानकारी दिए। परीक्षणपछि यस्तै रहेछ भन्ने पुष्टि भयो। म एक वयस्क महिला झैँ महिनावारी हुन थालिसकेको थिएँ। लिजाले आफ्ना अभिभावकले असाध्यै धेरै सपोर्ट गर्ने भएकोले आफूले कहिल्यै एक्लो महसुस नगरेको बताएकी छन्। उनले भनिन्, मेरा अभिभावकले शरीरमा भइरहेको परिवर्तनलाई साधारण तरिकाले स्वीकार गर्न सिकाउनुभयो। मलाई त्यतिबेला जे जति सहयोगको आवश्यकता थियो त्यो सबै उपलब्ध गराउनुभयो। विद्यालयले पनि मेरा लागि प्याड राखिदिन्थ्यो। मैले आफैलाई बुझ्न विद्यालयले पनि अत्याधिक सहयोग गरेको थियो। दर्शकवृन्द, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट छाड्न नबिर्सनुहोला। अवश्य आजको भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।